दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले अघिल्लो कार्यक्रमहरूमा स्वास्थ्यको विविध विषयमा आबद्ध रहेर कुराकानी गर्दै आएका छौँ। आज हामी एचआईभी एड्स सम्बन्धी विस्तृत जानकारी लिएर तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ धादिङ प्लसका अध्यक्ष चन्द्रप्रकाश गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले यो धादिङ प्लसको तपाईँ अध्यक्ष हुनुहुन्छ। यो धादिङ प्लस संस्था खोल्नुको उद्देश्य चाहिँ के होला, कसरी खोल्नुभयो तपाईँले यो?
हजुर, यो संस्था चाहिँ खासको यसको चाहिँ नि अलिकति भन्नुपर्दाखेरि यो धादिङ जिल्लामा एचआइभी एड्सको अवस्था कस्तो छ के छ भन्नको लागि चाहिँ यहाँ जिल्लामा चाहिँ नि केही पहल गर्नुपर्छ भन्ने हेतुले त्यो हिसाबले चाहिँ नि अब केही काम गरौँ त भन्ने हिसाबमा म आएँ र यहाँ आउने बेलामा मलाई त्यस्तो खालको यहाँको समुदायबाट केही पनि स्थानीय निकायहरूबाट सपोर्ट नभएको कारणले गर्दाखेरि मैले चाहिँ नि यी धादिङकै स्थानीयवासीहरू जस्तो यो नीलकण्ठ मेडिकल हल चलाउनुहुन्छ यादव सिंह कार्की र अनि नेपाली काङ्ग्रेसका एकजना युवा नेता हुनुहुन्छ शम्भु सिंह ठकुरी भन्ने, उहाँहरूसँग मैले छलफल गरेर चाहिँ यो स्थापना गरेको र यसलाई यो यात्रा अहिले त्यहाँबाट 64 सालदेखि हिँड्न थालेको यात्रा।
हजुर, यो धादिङ प्लस चाहिँ 2064 सालदेखि स्थापना गर्नुभयो।
हजुर हजुर।
त्यहाँदेखि अहिलेको यात्रासम्ममा यहाँहरूले त्यो संस्था मार्फत कस्तो कस्तो कार्यहरू चाहिँ गर्दै आउनु भएको छ एचआईभी एड्स सम्बन्धी?
अब हामीले यो कार्यक्रम चाहिँ हाम्रो खास उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ यो एचआइभी सङ्क्रमितहरूको ले चाहिँ दैनिक जीवनमा उसले भोग्नु परेको चाहिँ नि जुन भेदभावका कुराहरू छ, जुन सामाजिक पारिवारिक अब यो हरेक कुराहरूको यो भेदभावहरू हुन आउँछ उनीहरूको जीवनमा, त्यो कुरा चाहिँ एकदम चुनौतीपूर्ण थियो। म पहिला सुरुमा 64 सालमा आउँदाखेरि एचआइभी सङ्क्रमण भएको कारणले गर्दाखेरि गाउँबाट निस्किएका, घरबाट निस्किनु परेको, अन्यत्र गएर बस्नु परेको, एचआइभी सङ्क्रमितै भएको कारणले गर्दाखेरि चाहिँ नोकरीबाट चाहिँ निष्कासित भएको, बच्चाहरूले पढ्नु।
यहाँ आफै पनि एचआईभी सङ्क्रमित हुनुहुन्छ है?
हजुर, म एचआइभी सङ्क्रमित हो।
यो धादिङ यहाँको स्थानीय ठेगाना चाहिँ धादिङ नै?
मेरो घर धादिङ नीलकण्ठ माथि भुलभुलीमा पर्छ।
हजुर
म गुरुङ परिवारमा पर्छु म चाहिँ।
हजुर हजुर। यहाँलाई एचआईभी सङ्क्रमित चाहिँ कसरी भयो होला, यहाँलाई यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न।
मेरो चाहिँ एचआइभी हुनुको कारण चाहिँ के भन्दाखेरि यो फरक फरक कुराहरू हुन्छ, त्यसको चाहिँ नि ट्रान्समिसन हुने एचआइभी चाहिँ नि सर्ने चाहिँ नि मेरो चाहिँ लागु पदार्थ लिने क्रममा चाहिँ त्यो चाहिँ नि लागु पदार्थ म सुईबाट सुईबाट लिन्थेँ।
हजुर, इन्जेक्सनबाट। हजुर हजुर
त्यो सुईबाट लिँदाखेरि चाहिँ मेरो चाहिँ त्यो के भन्छ सुई साटासाट गर्ने भएको गरेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एचआइभी सर्यो।
हजुर। त्यसरी तपाईँलाई सङ्क्रमित हुन पुग्यो होइन? हजुर। तपाईँ एचआईभी सङ्क्रमित भइराख्दाखेरि चाहिँ गाउँघरमा आउँदाखेरि तपाईँले अघि नै कुराहरू राख्नुभयो होइन, मानिसहरूबाट चाहिँ हेर्ने दृष्टिकोण कस्तो रह्यो तपाईँको आफ्नो अनुभव?
त्यो त धेरै धेरै चुनौतीपूर्ण थियो होइन।
हजुर हजुर
अब त्यो म एचआइभी सङ्क्रमित हुँ भनेर कसैलाई भन्न नसक्ने अवस्थाहरू थियो त्यतिखेर।
हजुर।
र अनि त्यतिखेर चाहिँ एचआइभी सङ्क्रमित भनेको प्राणघातक रोग हो भनेर तपाईँको चाहिँ भित्ता भित्तामा चाहिँ त्यसरी लेख्ने अथवा चाहिँ रेडियो टेलिभिजनहरूमा प्रसारण हुने, चिकित्सकहरूबाट नै प्रसारण हुन्थ्यो, यो जीवनको यो मान्छे मर्छ अब यो भन्ने त्यस्तो खालको चाहिँ त्यस्तो त्यतिखेर त्यो के भन्छ कसैलाई त्यो चेतना पनि थिएन, त्यो ज्ञान पनि थिएन, वर्ल्ड नै अलिकति विश्व नै त्यसमा चाहिँ के भन्छ रुमलिरहेको थियो, यसको रिसर्च भइरहेको थियो, औषधि खोजिरहेको थियो, यताउता भइरहेको थियो।
त्यो लाग्ने बित्तिकै मर्ने भन्ने डर जस्तो फैलाउने। हजुर
त्यो अवस्था हेरेर आजको अवस्थामा चाहिँ फरक छ।
हजुर। यहाँलाई के लाग्छ एचआईभी एड्स भन्ने अब त्यो लाग्ने बित्तिकै मरिहाल्ने रहेछ कि या त अरू अब टेलिभिजन हेरेर बस्नुहुनेलाई एचआईभी एड्स चाहिँ कस्तो रोग हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यो रोग होइन, यो सङ्क्रमण हो एउटा, जस्तो अहिलेको कोभिड-19 सङ्क्रमण भएको त्यो रोग होइन, त्यो जान्छ त्यो होइन।
हजुर, एउटा
तर यो चाहिँ यसको चाहिँ नि अहिले चाहिँ नि तपाईँको एचआइभीको चाहिँ नि एन्टिरेट्रोभाइरल भन्ने औषधि चाहिँ छ होइन।
हजुर,
तर त्यो औषधिले चाहिँ के भन्छ उसको चाहिँ नि अहिले क्वालिटी लाइफ, एउटा गुणस्तरीय जीवन चाहिँ जीवन बिताउने अथवा स्वस्थ भएर आफ्नो आफ्नो काम गर्न सक्ने, यो गर्न सक्ने, अरू चाहिँ नि रोगसँग लड्ने प्रतिरक्षात्मक प्रणाली त्यो इम्युन सिस्टम अति वृद्धि गराउने गर्छ यो एन्टिरेट्रोभाइरलले चाहिँ।
वृद्धि, हजुर, त्यसको लागि। हजुर,
अनि तपाईँको यो के भन्छ उसको एउटा चाहिँ भनौँ न एउटा स्वस्थ जीवन बिताउन सक्छ यो औषधि खाएर होइन। र एचआइभी भएको चाहिँ के भन्नु तपाईँको प्रश्नको चाहिँ एक्ज्याक्टली एन्सर दिनु पर्दाखेरि चाहिँ, उत्तर दिनु पर्दाखेरि चाहिँ एचआइभी चाहिँ एचआइभी हुनु सङ्क्रमित हुनु जीवनको अन्त्य होइन, यो साहसिक जीवनको सुरुवात हो।
होइन, हजुर
मेरो चाहिँ
यहाँको बुझाइमा त्यो हो। हजुर।
मेरो बुझाइबाट, मेरो पर्सपेक्टिभबाट चाहिँ तपाईँले बुझ्न चाहन्छु भने एचआइभी सङ्क्रमित हुनु चाहिँ जीवनको अन्त्य होइन, यो साहसिक जीवनको सुरुवात हो। मलाई भयो त, म जिइरहेको छु, बाँचिरहेको छु होइन, 20औँ 25औँ वर्षदेखि बाँचिरहेको छु, औषधि खाइरहेको छु होइन।
जिइरहनु भएको छ। हजुर।
त्यस कारणले यी कुराहरूमा चाहिँ के भन्छ, हामीहरूले चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ यो एकाग्रता हुन्छ नि, कन्सन्ट्रेट गर्ने चाहिँ नि यो उपचारमा फोकस हुन सक्यो भने सामान्य मानिसहरूले जिउन सकिन्छ।
हजुर। अब हामी अर्कै कुरामा जोडौँ होइन। हाम्रो यो धादिङ जिल्लामा चाहिँ एचआइभी एड्सको अवस्था र यसको उपचार पद्धति चाहिँ के कस्तो रहेको छ होला, यहाँलाई के थाहा छ?
अहिले हामीले नै पहल गरेर यहाँको स्थानीय निकायहरूसँग, राजनीतिक दल लगायत अनि जिल्ला जनस्वास्थ्य, त्यो बेलामा त जिल्ला विकास समिति भनेर भन्थ्यो, अहिले जिल्ला समन्वय समिति समथिङ के छ सङ्घीयता आइसके पछाडिको, त्यहाँका चाहिँ नि प्रतिनिधिहरूसँग, त्यहाँका प्रमुखहरूसँग त्यो बृहत् छलफल गरेर यहाँ पहिला यहाँ डिस्ट्रिक्ट एड्स कोअर्डिनेसन कमिटी भन्ने जिल्ला एड्स समन्वय समिति पनि थियो।
हजुर। हजुर हजुर।
अनि त्यहाँका चाहिँ नि व्यक्तिहरूसँग, डक्टरहरूसँग अनि जिल्ला प्रशासन प्रमुखसँग, जिल्ला विकासका चाहिँ नि के भन्छ अधिकारीसँग, उहाँसँग, अब त्यतिखेर यो गाउँपालिका नै थियो, उहाँहरूसँग समन्वय गरेर चाहिँ यसलाई कसरी के गर्न सकिन्छ भन्ने कुराहरू त्यो उहाँले पनि अलिकति इन्ट्रेस्ट इच्छा जताएको भएर यो समस्या हाम्रो नै हो भनेर त्यस्तो गरेको कारणले गर्दाखेरि केही केही चाहिँ अलिकति स्टार्टिङ भएको हो यो कुरा चाहिँ त्यो बेला चाहिँ।
अधिकारी। हजुर। लिइदिनु भयो। हजुर। हजुर। अहिले त्यसको अवस्था चाहिँ के छ धादिङ जिल्लामा? यो बालबालिका, महिला, पुरुष एचआइभी सङ्क्रमितहरू यहाँहरूको उसमा आउँछ होला औषधि ग्रहण गर्नको लागि, आउनेको सङ्ख्या चाहिँ कति छ, यसको आँकडा चाहिँ के छ होला
हजुर, यसको खासै त्यो एक्ज्याक्टली तथ्याङ्क चाहिँ छैन।
अनुमानित?
अनुमानित गर्नु पर्दाखेरि चाहिँ अब यो अस्ति यो लकडाउन हुने बेलामा चाहिँ धादिङ जिल्लाबाट मा चाहिँ यो एआरटी सेन्टरमा मलाई त्यहाँको एआरटी सेन्टरको काउन्सिलर सरस्वती बहिनी भन्नु हुनुहुन्छ, उहाँसँग चाहिँ नि टेलिफोन संवाद हुँदाखेरि चाहिँ 400 चान्चुन यसो 27 28 25 कति यसो समथिङ भयो भनेर भन्दाखेरि उहाँहरू त्यही जिल्लाको हो भन्दाखेरि यही जिल्लाको हो भन्ने कुराहरू गर्यो।
हजुर। हजुर।
तर अहिले चाहिँ टोटल चाहिँ नि हाम्रो एआरटी खाने, एआरबी खानेहरू चाहिँ तपाईँको चाहिँ टोटलमा चाहिँ 104जना छ अहिले तपाईँको।
104जना जम्मा चाहिँ।
तर त्यहाँ चाहिँ नि आएको मान्छेहरू चाहिँ 125जना आएको छ, 26जना आएको छ होइन।
हजुर।
अनि अहिले 104जना मात्र छ। 126जनामा चाहिँ 22जना मान्छे चाहिँ नि अन्यत्रबाट खान्छन् वा कतिजना चाहिँ बित्नु भएको छ। यो 126जना मध्येमा अहिले 104जना मात्र बाँकी छ खाने
हजुर हजुर। 104जना चाहिँ रेगुलर औषधि लिइरहनु भएको छ।
निरन्तर मासिक रूपमा लिनुहुन्छ।
हजुर।
के भन्छ 2 महिनाको, कसैलाई 2 महिनाको दिएर पठाउँछ, कसैलाई 1 महिनाको दिएर पठाउँछ, त्यो गर्छ। तर कुरा के भन्दाखेरि अनि त्यसमध्येमा चाहिँ के भन्दाखेरि त्यो 400 चान्चुनमा चाहिँ अहिले फेरि 104जना हुनुको कारण चाहिँ अरू मान्छेहरू चाहिँ अन्य जिल्लामा खाँदो रहेछ भन्ने कुराहरू होइन।
हजुर।
अनि त्यो के कारण किन खाइरहेको भन्ने कुराहरू त्यसलाई चाहिँ अलिकति रिसर्च गर्नुपर्ने त्यो अवस्था छ कि तपाईँको। अनि उहाँहरूलाई पनि यही जिल्लामाको हो भनेपछि यही जिल्लाबाट दिनुपर्ने चाहिँ एउटा चाहिँ के भन्छ त्यस्तो मेकानिजम एउटा बनाएर
यही जिल्लाबाट हजुर औषधि दिन सक्नुभयो भने उहाँहरूले पनि सहज हुन्छ होला होइन?
धेरै सहज हुन्छ, धेरै नै सहज हुन्छ।
हजुर।
त्यो एउटा मेकानिजम बनाउनु बाँकी नै छ होइन। र मलाई थाहा भएको अनुसार 235-37को हाराहारीमा चाहिँ यो काठमाडौँमा चाहिँ तपाईँको शुक्रराज ट्रपिकल टेकु अस्पतालमा, यो त्रिभुवन चाहिँ नि टिचिङ हस्पिटल त्यहाँनिर, वीर हस्पिटलमा अनि अन्य दुई चारवटा चाहिँ यस्तै हामी जस्तै एनजिओ संस्थाहरूमा चाहिँ हाम्रो धादिङ जिल्लामै घर भएका धादिङ जिल्लाकै नागरिकहरू चाहिँ त्यहाँबाट औषधि खाने र अनि उहाँहरूसँग मैले कोही कोहीसँग चाहिँ भेटेर पनि कुरा गरेको छु।
हजुर।
अनि उहाँहरूको चाहिँ नोकरीको कारणले गर्दाखेरि हामी यहाँ खाइरहेको, हाम्रो नगर घर पाएको त उतै पर्छ भन्ने टाइपको कुराहरू छ। र अनि अर्को एउटा के गुनासो गर्नुहुन्छ उहाँले भन्दाखेरि चाहिँ हाम्रो कहाँ औषधि मात्रै भयो र अरू चाहिँ नि विविध चाहिँ नि अरू हामीलाई चाहिँ नि उपचारको लागि चाहिने सहयोगहरू जुन चाहिँ तपाईँको यो तपाईँको रुटिन टेस्टहरू गर्नुपर्छ।
हजुर।
रुटिन टेस्टहरू भनेको 6-6 महिनामा गर्नुपर्ने, 3-3 महिनामा गर्नुपर्ने। यो अब कलेजोको लिभर फङ्सन कस्तो छ, तपाईँको किडनीको फङ्सन क्रिटिनिन कस्तो छ, किडनीको फङ्सन र अरू तपाईँको चाहिँ नि रगतकोमा चाहिँ नि white blood cell, red blood cell, platelets अनि तपाईँको चाहिँ नि हेमोग्लोबिन यस्तो चेकहरू गर्छ होइन।
हजुर, सबै चेक गरेर चाहिँ औषधि लिनु पर्यो। हजुर।
त्यो गर्नुपर्छ। त्यो यो प्रावधान यहाँ जिल्लामा छ छैन त्यो चाहिँ मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
जुन एक्ज्याक्टली चाहिँ नि त्यो एउटा चाहिँ नि प्याकेजमा हुनुपर्ने चाहिँ नि त्यो ट्रिटमेन्ट प्रोसेसको लागि चाहिँ अथवा चाहिँ नि त्यो फलोअपको लागि रुटिन चाहिँ टेस्ट हुनुपर्ने त्यो चाहिँ तपाईँको चाहिँ नि छैन जस्तो लाग्छ कि मलाई। अनि त्यो चाहिँ आवश्यक छ यहाँनिर चाहिँ अहिले।
हजुर।
भनेपछि अब एचआइभी एड्सको पनि औषधि उपचारको लागि औषधि लिँदाखेरि सम्पूर्ण अब आफ्नो के के छ त्यसको के अरे शरीरमा अवस्थाहरू त्यो चेक गरेर मात्र औषधि लिनुपर्ने हो,
हजुर, त्यो खानु अगाडि चाहिँ उसलाई कुन चाहिँ खालको चाहिँ औषधि चाहिँ त्यसले चाहिँ सुइटेबल हुन्छ त्यो औषधि खुवाउने हो उसलाई होइन।
बेटर हुन्छ भन्ने टाइप। हजुर
र अनि अहिले चाहिँ एकै थरीको औषधि छ, धेरैजनाले खाने चाहिँ टिएलडी भन्ने त्यो डोल्टेग्राभिन भन्ने औषधि खुवाउँछ र अन्य मान्छेहरूको टेनोफोभिरहरू यताउता पनि खुवाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो औषधि छ जस्तो लाग्छ।
हजुर
र तर हामीले चाहिँ सबै यहाँको स्थानीय निकाय लगायत चाहिँ हामी एचआइभी सङ्क्रमितहरूकै पहलमा चाहिँ एआरटी सेन्टर खोल्नलाई चाहिँ हामी सफल भएका हौँ। र अब अन्य कुराहरूमा पनि यो उपचारको लागि चाहिँ नि अरू विधिहरू, अरू पद्धतिहरू, अरू चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि मानवीय स्रोत साधनहरूदेखि लिएर होइन, त्यो टेक्निसियनहरूदेखि लिएर त्यो सबै कुराहरू चाहिँ नि यसरी नै पहिला जसरी एआरबी ल्याउनलाई चाहिँ नि सबैजना हातेमालो गरेर लिएर आएको थियौँ भने त्यो चिज गर्नुको लागि पनि सबैजनाले हातेमालो गर्नु सक्यो भने चाहिँ पहल गर्नु सक्यो भने चाहिँ हामीले यो जिल्ला अस्पतालमा हामीले त्यो स्थापना गर्न सक्छौँ भन्नेको म ढुक्क छु म चाहिँ।
हजुर। यहाँको धादिङ प्लस संस्थाले अब यावत कुराहरूमा धेरै ठाउँमा हात हाल्नु भएको रहेछ होइन, एचआइभी एड्स सम्बन्धी त्यो औषधिहरू वितरण सम्बन्धी तपाईँहरूले धेरै काम गर्नुभएको रहेछ। यसको फन्डिङ पुँजी चाहिँ कहाँबाट आउँछ? यहाँहरू आफैले जोड्नुहुन्छ कि कहाँबाट हुन्छ होला यो चाहिँ?
यो तपाईँको नेपाल सरकार र ग्लोबल फन्डले किनिदिने हो औषधि चाहिँ।
ग्लोबल फन्ड।
हजुर, ग्लोबल फन्ड भन्ने।
हजुर
अनि यो यसको चाहिँ नि ग्लोबल फन्डलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ रिजनल चाहिँ नि आइएनजिओ चाहिँ तपाईँको सेभ the children भन्नेले गर्छ होइन।
हजुर
अनि धादिङ प्लसको चाहिँ नि यसको चाहिँ नि के भन्छ सस्टेनेबिलिटी जुन चाहिँ निरन्तर रूपमा चाहिँ नि सञ्चालनको निमित्त चाहिँ त्यो ग्लोबल फन्डले नै सहयोग गरेको छ। जसमध्येमा चाहिँ हाम्रो चाहिँ 6 जना 7 जना कर्मचारी छ।
हजुर
उहाँहरूले चाहिँ नि दैनिक रूपमा चाहिँ आफ्नो के भन्छ कामहरू गर्नुहुन्छ। र अनि एउटा चाहिँ इपिक भन्ने प्रोग्राम छ। अनि त्यो प्रोग्राम चाहिँ 2जना स्टाफ छ, त्यसमा चाहिँ जम्मा चाहिँ 9 2 11जना स्टाफ छ। 11जना स्टाफ मध्येमा चाहिँ त्यो इपिक भन्ने चाहिँ तपाईँको एफएसआईको प्रोजेक्ट हो, तर हामीलाई चाहिँ साझेदारी रूपमा चाहिँ स्पर्श नेपाल भन्ने चाहिँ हामी त्यो पनि एचआइभी सङ्क्रमितहरूकैबाट चाहिँ सञ्चालित संस्था हो, काठमाडौँमा छ। त्यो अलिकति बृहत रूपमा ठुलो छ होइन।
हजुर।
अनि उसले चाहिँ जिल्ला जिल्लामा भएको चाहिँ नि अलिकति फन्डिङ नभएको जिल्लाहरूलाई कर्मचारी 2जना राखिदिएर अथवा एक दुईवटा प्रोग्राम दिएर चाहिँ त्यो संस्था चाहिँ केही काम गरेको काम गर्नुको लागि सहयोग गर्न सकिन्छ भन्ने हेतुले चाहिँ त्यो स्पर्श नेपाल भन्नेले पनि हामीलाई त्यस्तो खालको सहयोग गरेको छ। अनि एउटा ग्लोबल फन्डको रह्यो हामीसँग सहयोग होइन। अनि उहाँहरूको काम भनेको चाहिँ के भन्दाखेरि चाहिँ नि त्यो सिएचबिसी कम्युनिटी होम बेस भनेर चाहिँ त्यो केस ट्र्याकरहरू हुन्छ। अनि तपाईँको चाहिँ नि प्यारामेडिक काउन्सिलरहरू हुनुहुन्छ। जब कोही मान्छेलाई एचआइभी भयो भने टेस्ट चेक जाँच गर्दाखेरि अस्पतालले चेक गर्छ, अनि एचआइभी भयो भने धादिङ अस्पतालले सिधै हाम्रो धादिङ प्लसमा पठाइन्छ यदि सङ्क्रमण देखेको खण्डमा। यदि नदेखेको खण्डमा पनि हाम्रोकै चाहिँ त्यहाँ भएको चाहिँ नि परामर्शकर्ता काउन्सिलरहरू हुनुहुन्छ, त प्यारामेडिक काउन्सिलर हुन्छ। अनि उहाँहरूले चाहिँ काउन्सिलिङ गर्छ, तपाईँलाई चाहिँ जुन जोखिम व्यवहार गरेर चाहिँ एचआइभी भयो अथवा भएन, नभएकोलाई त्यस्तै प्रकारले परामर्श गर्छ, भएकालाई त्यस्तै प्रकारले परामर्श गरेर चाहिँ उहाँहरूलाई चाहिँ के हुन्छ उपचारको पहुँचसम्म, एआरबीको उपचारको पहुँचसम्म लाने चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ मार्गनिर्देश गर्छ र उहाँले डुलाउँदै लगेर औषधिको क्लिनिकसम्म लगेर औषधि खाएर अनि 15 दिन अब्जर्भेसनमा राखेर यो औषधि चाहिँ उहाँलाई काम गर्यो भनेपछि बल्ल अनि उहाँलाई चाहिँ छोडिदिनुहुन्छ। अनि निरन्तर आउनको लागि एउटा चाहिँ के भन्छ उहाँहरूको सम्पर्कमा रहिरहनुहुन्छ।
कन्ट्याक्ट सम्पर्क भन्नुभयो नि अहिले भर्खरै।
त्यस्तो खालको
सबै मान्छेहरू एचआइभी सङ्क्रमितहरू धादिङ जिल्लामा भएका सबै एचआइभी सङ्क्रमित मान्छेहरू चाहिँ औषधि खाइराख्नु भएको छ जस्तो लाग्छ यहाँलाई? कोही कोही मान्छेले आफू सङ्क्रमित हुँदाखेरि पनि लुकाउने या त्यस्तो केही छ जस्तो लाग्छ यहाँलाई?
छ, त्यो एकदमै छ तपाईँको।
हजुर। त्यसलाई चाहिँ अब बाहिर प्रस्फुटन गर्नको लागि चाहिँ के कस्ता पहलहरू गर्नुपर्ने जस्तो देखिन्छ?
त्यसको लागि चाहिँ खास चाहिँ नि के भन्छ एकदमै चाहिँ नि तपाईँहरू जस्तो, हजुर, अब तपाईँहरू जस्तो यो टेलिभिजन मिडियादेखि लिएर रेडियो, तपाईँको पत्र पत्रिकामा अथवा चाहिँ नि कतै चाहिँ नि कार्यक्रम गर्ने बेलामा यो अलिकति थोरै चाहिँ एचआइभीको बारेमा पनि केही चाहिँ नि विज्ञापन अथवा चाहिँ नि केही कुराहरू चाहिँ नि गरेको खण्डमा चाहिँ यो सबैलाई चाहिँ जानकारी हुन्छ।
समाजको डरले पनि होला होइन, त्यो आफूले रोग लुकाउने। हजुर, आवाजहरू उठाइदिनु पर्यो। हजुर
र अनि त्यस कारणले गर्दाखेरि यो उहाँहरू पनि खुलेर आउन सक्ने, किन भन्दाखेरि एकदम गाह्रो हुँदो रहेछ। म किन मेरो आफ्नै कथा भन्नुपर्दाखेरि चाहिँ मलाई पहिला एचआइभी सङ्क्रमण देख्ने बित्तिकै होइन, मलाई एचआइभी सङ्क्रमित छ भनेर भन्ने बित्तिकै म त यतिकै लागु पदार्थ प्रयोग गर्दा मलाई यतिकै मेरो बाबुआमाले मन पराउँथेन, बाबा आमाले होइन।
हजुर
अनि त्यसपछि गएर म झन् एचआइभी सङ्क्रमित देख्ने हुने मेरो चाहिँ आइडेन्टिफाई हुने बित्तिकै त्यो पहिचान हुने बित्तिकै चाहिँ नि मलाई चाहिँ अर्कै नजरले हेर्न थाल्यो होइन। अनि त्यसपछि चाहिँ नि मैले धेरै वर्ष चाहिँ नि मैले चाहिँ नि के भन्छ अलिकति चाहिँ चुनौतीहरू आयो मेरो जीवनमा होइन। थुप्रो मलाई नछुने, मलाई त्यो नगर्ने, यो छुँदाखेरि सर्ने कुरा होइन यो।
हो।
यसको सर्ने माध्यम कुराहरू बुझ्नु सक्नु पर्यो सबैजनाले, यो कसरी सर्छ, के गरी सर्छ, यो सबैलाई चाहिँ चेतना हुनु पर्यो यसको बारेमा होइन।
हजुर।
अनि जब चेतना भइसकेपछि अनि त्यसपछि जान्छ कि तपाईँको भेदभाव गर्ने, यो गर्ने, ससमान रूपले बाँच्नको लागि चाहिँ अधिकार दिने, यो दिने, अङ्कमाल गर्ने, सहयोग गर्ने, सद्भाव गर्ने, यो कुराहरू सबै कुराहरू आउँछ।
सबैजना हजुर।
यही नै नबुझेको कारणले गर्दा यो भइरहेछ कि अहिले चाहिँ यहाँनिर चाहिँ।
हजुर हजुर।
अनि मैले चाहिँ यसरी भोगेको थिएँ र अनि अहिलेका मैले पनि भोगिरहेको छ होला जस्तो लाग्छ कि मलाई, छ नै यो भोगिरहेको छ।
त्यसको लागि चाहिँ सर्वप्रथम हजुर।
दुई चारजना त्यस्तो खालको चाहिँ अहिलेको चाहिँ अवस्थामा चाहिँ त्यही कुराहरू चाहिँ भइरहेछ। त्यो कुराहरूमा म जुधी पनि रहेको छु होइन।
हजुर।
त्यो नोकरीबाट निकाल्ने, बच्चाहरूलाई स्कुलबाट निकाल्ने होइन, महिलाहरूलाई टोलमा चाहिँ पानी थाप्नु गयो भने चाहिँ अलग्ग मान्छे बसिदिने, त्यो नछुने उसलाई, त्यो गर्ने गर्दाखेरि यो कुरामा चाहिँ एकदम चाहिँ नि सचेत हुनु पऱ्यो कि यो कुरा के रहेछ त भन्ने कुराहरूमा।
अलग गरिदिने। हजुर।
यसको जानकारी गर्नुको लागि तपाईँ जस्तो मिडियाहरूले चाहिँ ठुलो चाहिँ भूमिका निर्वाह गर्न सक्छ। अनि त्यस कारणले तपाईँहरूले विज्ञापन बजाइदिनुहोस्। यो
त्यसको लागि चाहिँ जनचेतना फैलाउनु पर्यो समाजमा, यो स्थानीय स्तरमा, होइन त सर?
पऱ्यो एकदमै। हजुर,
हजुर। अरू हाम्रो यो धादिङ प्लसको भविष्यमा कस्तो के चाहिँ गर्ने, यो एचआइभी एड्स सम्बन्धी के चाहिँ गर्ने रणनीति या भावी लक्ष्यहरू के जस्तो रहेको छ?
यसमा के छ भन्दाखेरि यसको भित्र चाहिँ थुप्रै कुराहरू छन् होइन।
हजुर।
यसको अब यसको लागि चाहिँ नि छुट्टै खालको चाहिँ नि एउटा चाहिँ नि केयर होम चाहिने, अनि त्यसको लागि त्यो केयर होम सञ्चालनको लागि विभिन्न विविध कार्यक्रमहरू जस्तै चाहिँ नि नयाँ टेस्ट गर्ने अथवा चाहिँ नि एवेरनेस प्रोग्राम गर्ने, टेस्ट गरिसकेपछि नभएकोहरूलाई चाहिँ नि काउन्सिलिङ गर्ने, अनि भएकाहरूलाई चाहिँ नि उपचारको पहुँचमा लाने, र अनि ती आउँदाखेरि पनि एकदम अशक्त बिरामीहरूलाई उसलाई चाहिँ नि एकदमै चाहिँ नि फास्ट ट्र्याकमा चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ नि उसमा चाहिँ अस्पतालमा चाहिँ उपचार गराउनु पर्ने, यो गर्नुपर्ने थुप्रो कुराहरू छ होइन। अनि त्यसपछि अर्को चाहिँ नि हामीले चाहिँ नि गर्दै आएको कामहरूमा चाहिँ जस्तै कि तपाईँको अब यो विभिन्न खालको चाहिँ नि के भन्छ अपडेट भइरहन्छ कि, विकली मन्थली अपडेट, नयाँ नयाँ केसेसहरू आइरहन्छ कि होइन।
हजुर।
अनि त्यो त गर्ने काम त गरि नै रहेछ, त्यहाँ चाहिने स्रोत साधनहरू, मानवीय स्रोत, आर्थिक स्रोतका कुराहरू होइन, त्यसको व्यवस्थापन, त्यसको लागि बिरामीहरूलाई राख्ने ठाउँ, यो त्योहरू सबै कुराहरू हुनु पऱ्यो कि होइन।
त्यसको व्यवस्थापन पनि चाहियो। हजुर।
अनि त्यो नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ 64 सालसम्म काम गर्दाखेरि चाहिँ केही न केही चाहिँ मैले कन्ट्रिब्युट गरेको छु, मैले चाहिँ योगदान गरेको छु भनेर चाहिँ नि मेरो साथीभाइहरू हामी चाहिँ बाई एन्ड फर भन्छ नि, एचआइभी सङ्क्रमितहरूले नै एचआइभी सङ्क्रमितहरूकै निमित्त चाहिँ र समुदायको निमित्त नै सञ्चालन गरेको संस्था भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ राखेको चाहिँ त्यो एचआइभी भएकोलाई चाहिँ नि मर्न नदिउँ।
हजुर।
हाम्रो समग्रमा थुप्रै त्यसभित्र चाहिँ थुप्रै चाहिँ कार्यक्रमका चाहिँ नि तर्जुमा गर्ने त्यो के कस्तो के के भन्ने कुरा छ।
हजुर। कार्यक्रमहरू पनि पर्ला। हजुर।
नभएकोहरूलाई चाहिँ नि सर्न नदिउँ, भएकोलाई मर्न नदिउँ, नभएकोलाई सर्न नदिउँ, बस यही नै हो।
मानव हजुर।
त थुप्रै गतिविधिहरू त थुप्रो हुन्छ, उद्देश्य चाहिँ त्यो हो कि।
मेन उद्देश्य।
अनि त्यसको लागि चाहिँ धादिङ प्लस एक्लैले चाहिँ गर्नु सक्दैन भन्ने कुरामा चाहिँ म प्रमाणित सहित भनिदिन्छु होइन।
हजुर।
हामीले चाहिँ के भन्दाखेरि अब यो फुलको चाहिँ नि एउटा रुखको हाँगा काट्यो कुहियो भने त्यो टुप्पामा काट्ने, यता काट्ने, त्यो काट्ने गर्छौँ, अनि छोटाउने गर्ने गर्दै त्यति मात्र यो मिनिमाइज न्यूनिकरण मात्र गरिरहेछौँ हामीले होइन।
टुप्पो काट्ने, छोटाउने थोरै। हजुर।
आइरहेको निर्मूलीकरणमा चाहिँ जरामा हेर्नु पऱ्यो नि त, त्यसको जरा के छ भन्ने कुरा, अनि यहाँको तथ्याङ्क के हो, कस्तो हो, तिनीहरूको जीवनी कस्तो छ होइन, तिनीहरूले कसरी जीवन गुजारा गरिरहेको छ, भेदभाव भएको छन् कि, बालबच्चाले पढ्न पाएको छ कि छैन, खान पाएको छ कि छैन, तिनीहरूको चाहिँ नि के भन्छ जीविकोपार्जन निमित्त उनीहरू तिनीहरू पनि त एउटा तिनी मानवीय स्रोत हो नि त।
निर्मूलीकरण गर्नको लागि चाहिँ धेरै पहल चाहियो। हजुर। हो, तर
त्यसलाई त नेपाल सरकारले त, स्थानीय सरकारले त तपाईँको त त्यसलाई पनि त केही चिज लगानी गरेर उपलब्धि गराउनु पनि सक्छ कि त्यो कुरालाई के अब होइन।
हजुर।
एकल महिलाहरू थुप्रै छन् होइन, बिचरा उहाँको दोष केही पनि छैन, श्रीमानको पनि दोष केही पनि छैन। यो एचआइभी सङ्क्रमित हाम्रो जिल्लामा हुनुको कारण नै चाहिँ अशिक्षा र बेरोजगार हो होइन।
छैन। बेरोजगार हो, एकदमै मेन कुरो।
र यसमा चाहिँ अलिकति चेतनामूलक कुराहरू गर्नु पऱ्यो। अब बेरोजगार छ, अशिक्षा छ, नोकरी खोज्नै पऱ्यो, भारतको विभिन्न ठाउँमा जानु पऱ्यो, जहाँनिर चाहिँ जोखिम चाहिँ ठाउँहरू चाहिँ जुन जुन त्यो असुरक्षित यौन सम्पर्क गर्ने ठाउँमा जान्छ मान्छेहरू, गयो आयो, बिचरा यहाँकाहरूमा त स्वास्थ्यलाई त थाहा छैन, आयो यहाँ आयो लाउरे आयो भन्छ होइन।
बाहिर हजुर जानु पर्यो। हजुर। हजुर।
अब त्यही हिसाबले चाहिँ नि हुन्छ, उहाँलाई सर्छ, उहाँकोबाट बच्चा जन्मिन्छ, उहाँ बच्चा
त्यसरी नै हजुर। वैदेशिक रोजगारमा जाने मानिसहरूबाट नै प्राय नेपालमा भित्रिएको हुनसक्छ, त्यही भन्न सकिन्छ होइन?
धेरै नेपालमा चाहिँ तपाईँको चाहिँ नि यो एचआइभी एड्स हुनुमा चाहिँ इन्जेक्टिङ ड्रग युजरहरू जुन इन्जेक्सनबाट लागु पदार्थ त्यो एउटा समुदाय भयो।
एचआइभी एड्स आएको चाहिँ। हजुर।
अर्को चाहिँ वैदेशिक रोजगारमा बाहिर गएर हजुर हजुर
अर्को चाहिँ MSMTG भन्छ, जुन त्यो समलिङ्गीहरू उहाँहरूकोमा एउटा भयो रिक्स ग्रुपहरूमा। अनि FSW भन्ने फिमेल सेक्स वर्करहरू भयो, उहाँहरू भयो। अनि एउटा अर्को चाहिँ माइग्रेन्ट, तपाईँको बसाइसराई अप्रवासी गरेर इन्डियामा काम गर्ने, भुटान गएर काम गर्ने, श्रीलङ्कामा, हङकङमा, ब्याङ्ककमा कता गएर काम गर्छ, आउँछ, अनि त्यहाँबाट सरेर आउँछ, यहाँ चाहिँ नि सारिदिन्छन्।
बसाइसराईले पनि हजुर अप्रवासी सारिदिने,
यस्तो खालको चाहिँ नि यो छ अवस्थाहरू। अनि त्यसको लागि कसरी व्यवस्थापन गर्ने, त्यसलाई त्यो कुरालाई कसरी सचेत गराउने, त्यसलाई चाहिँ नि कसरी न्यूनीकरण गर्ने, कसरी निर्मूलीकरण गर्ने भनेको त धादिङ प्लसले त एउटा के भन्छ अगाडि बसेर चाहिँ एउटा चाहिँ के भन्छ काम गरिदिने मात्र गरिदिन्छौँ हामीले होइन, किनभने हामीलाई त्यो अलिकति त्यसको त्यो भित्रको कथाहरू अलिकति थाहा छ होइन।
फ्रन्ट लाइनमा काम गर्ने मात्रै हजुर
त्यो कारणले गर्दाखेरि त्यसको लागि चाहिने स्रोत साधन हरेक प्रकारको सहयोगहरू चाहिँ स्थानीय निकायबाट नै हुनु पर्यो।
हुनु पर्यो
जस्तै कि चाहिँ नि राजनीतिक दलबाट हुनु पर्यो, अथवा चाहिँ तत्त निकायहरू चाहिँ स्वास्थ्यबाट, अथवा चाहिँ जिल्लाको चाहिँ समन्वय समितिबाट, अथवा चाहिँ यहाँका बुद्धिजीवी, यहाँका व्यापारी, यहाँका युवाहरूको सङ्घ संस्थाहरू होला, क्लब होला, के होला, यो सबैजनाको सहकार्य समन्वयमा चाहिँ यो हुनु पर्यो। यसलाई चाहिँ नि निर्मूलीकरण गर्नुको लागि, न्यूनीकरण गर्नुको त अर्को स्टेप फर्दर चल्नु पर्ला, त्यो अर्को के नै होला होइन, त्यो एउटा व्यवस्थापन त गर्न सकिन्छ नि।
पर्ला हजुर
भन्दाखेरि यो चाहिँ धादिङ प्लसले मात्र गरेर चाहिँ नि हुनेवाला केही पनि छैन।
सम्भव छैन हजुर,
तर हामीले चाहिँ के भन्छ नि त्यो अगाडिपट्टि चाहिँ के भन्छ हाँगाको टुप्पा चाहिँ काटिरहेको छौँ होइन, तर जरामा जस्तो त जरामा चाहिँ मेन जरा के यो किन त्यो रुख फुलको बोट चाहिँ राम्रोसँग फैलिएन भन्नुको लागि त हामीले जरामै गएर हेर्नु पऱ्यो नि त।
बढ्न नदिने हजुर, जरामा चाहिँ जस्ताको त्यस्तै छ, उग्रेन।
त्यो जरालाई चाहिँ कसरी हेर्ने भन्ने कुराहरूमा चाहिँ त्यो सबैजनाको चाहिँ हातेमालो समन्वय सहकार्य भयो भने चाहिँ यसलाई साँच्ची नै हामीले चाहिँ एउटा न्यूनीकरण गरेर चाहिँ भएकालाई चाहिँ एउटा उपचारको चाहिँ पहुँचसम्म लाने, नभएकालाई चाहिँ हुँदै नहुने, अब उसलाई चाहिँ कहिले पनि चाहिँ HIV सङ्क्रमणै नहुने चाहिँ एउटा अवस्थामा लान सक्ने चाहिँ हामीसँग चाहिँ हामीले चाहिँ त्यो कार्यहरू गर्न सक्छौँ कि।
हजुर, यो यहाँले राखिदिनु भयो भर्खरै होइन, स्थानीय तह लगायत सरोकार निकायहरू, स्वास्थ्य कार्यालय धादिङहरू लगायत होइन, यहाँहरूले चाहिँ उहाँहरूबाट चाहिँ के अपेक्षा राख्नुहुन्छ यो न्यूनीकरण गर्नका लागि? HIV AIDS यस्तो यस्तो उहाँहरूले यस्तो यस्तो पहलहरू कदमहरू चालिदिनु भयो भने चाहिँ यो HIV AIDS न्यूनीकरण हुन्थ्यो, निर्मूलीकरण हुन सकिन्थ्यो भन्ने के छ तपाईँको धारणा?
पहिलो सुरुमा त तपाईँको यसको लागि चाहिँ नि
जन समुदायमा जनचेतना फैलाउनु पर्यो यो सम्बन्धी, मेन कुरा त्यही त्यो पनि हो कार्यक्रम।
होइन, त्यो त कार्यक्रम पऱ्यो, जनचेतना गर्ने, उपचार गर्ने, अब त्यसलाई चाहिँ उपचार गर्नको लागि कसरी चाहिँ खोजबिन गर्ने, कसलाई भएको छ, कहाँ गएर त्यो मान्छेलाई भेट्छ, अथवा चाहिँ कुन समुदायमा चाहिँ त्यो बढी जोखिम छन्, तिनीहरूलाई कसरी चाहिँ टेस्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ के भन्छ उपचारको पहुँचमा सङ्क्रमित भयो भने उपचारको पहुँचमा पठाउने, यदि सङ्क्रमण देखेन भने चाहिँ तपाईँलाई चाहिँ सचेत भएर बस्नुहोस् भन्ने यो कुराहरू गर्नु काम त गर्नु पऱ्यो नि त।
हजुर बढी छ, काम त गर्नु पर्यो चाहियो हो, त्यो चाहिँ कसरी हजुर
त्यसको लागि त स्रोत साधन त चाहियो नि त, मानवीय स्रोत चाहियो, आर्थिक स्रोत चाहियो भने त्यो जेनेरेट गरिदिनु पऱ्यो कि उहाँले
सरकारबाट चाहिँ त्यो हुनु पर्यो, मेन छुट्याउनु पर्यो हजुर।
हुनु पऱ्यो। यहाँ त नीतिगतै त्यसको चाहिँ छुटाउनु पऱ्यो पैसा त्यसको लागि होइन र। तपाईँको चाहिँ चाहे नगरपालिकाले होस्, चाहे गाउँपालिकाले होस्, चाहे जिल्ला जनस्वास्थ्यले होस्, चाहे जिल्ला चाहिँ समन्वय समितिले होस्, अथवा चाहिँ युवाहरूका चाहिँ विभिन्न सङ्घ संस्थाहरू होला, यहाँनिर त्यो एउटा सानो एउटा चाहिँ कार्यक्रम चाहिँ राखेर चाहिँ त्यो त्यस्तो खालको सहयोग गरेर चाहिँ यो ठाउँमा चाहिँ कसैको निधारमा लेखेको हुँदैन होइन।
गाउँपालिकाले सङ्घ संस्थाहरू हुँदैन हजुर,
यो त नेटवर्किङ हुँदै जाने कुरा हो नि। जस्तो कि मसँग त्यस्तो कथा स्टोरीहरू छ कि तपाईँको श्रीमतीले HIV छ, श्रीमानलाई छैन,
छैन हजुर,
श्रीमान कहाँ छ भन्दा मलेसिया गएको छ होइन, श्रीमती यहाँ HIV सङ्क्रमित भएको छ होइन।
सङ्क्रमण भइसक्यो हजुर, त्यसो हजुर
मसँग छ त्यस्तो कथाहरू 4-5 वटा। तपाईँको चाहिँ नि श्रीमतीले चाहिँ नि सङ्क्रमित छ, अर्कोको फेरि बच्चा पनि पाउँछ होइन, अनि पछि गएर चाहिँ नि उसको चाहिँ नि स्पाउस को त, उसको चाहिँ नि के भन्छ नजिकको चाहिँ नि मान्छे को त भन्दा श्रीमान हुन्छ।
श्रीमान हुन्छ चेक
श्रीमानलाई गएर चाहिँ नि हामीले चाहिँ ऱ्यापिड तपाईँको चाहिँ नि विन्डो टेस्ट चाहिँ गरिसक्यो, तपाईँको चाहिँ नि यो के भन्छ 3-3 महिना फलो छैन श्रीमानलाई। अनि यो नेटवर्किङबाट भएको हो नि त यो। अनि हामीले उहाँलाई चाहिँ सोध्यौँ पनि अनि होइन, अनि उहाँले चाहिँ अलिकति कथालाई चाहिँ अलिक मोडमाड गरेर भन्दाखेरि तैपनि हामी बुझ्छौँ, तर मान्छेलाई त्यत्तिकैसम्म दबाब हुने गरेर मानसिक तनाव हुने गरेर दिन मिल्दैन, तर हामीले बुझ्नुपर्छ त्यो कुराहरू चाहिँ के हाम्रो स्टडीले चाहिँ त्यो भन्छ क्या तपाईँको यो नेटवर्किङ छ क्या तपाईँको।
दिनु पनि हुँदैन, मिल्दैन हजुर हजुर हजुर।
अनि त्यसले गर्दा अनि यो भोलि गएर त जो पनि व्यापारी पनि हुनसक्छ, शिक्षक पनि हुनसक्छ, त्यो त प्राकृतिक कुरा हो नि।
नेटवर्किङ अब
त्यो तपाईँको चाहिँ नि के भन्छ यौन संसर्ग गर्ने भन्ने कुरा, सम्पर्क गर्ने संसर्ग गर्ने भन्ने कुरा त प्राकृतिक कुरा हो।
प्राकृतिक कुरा हो हजुर, सम्पर्क
जसलाई पनि चाहिन्छ त्यो, ड्राइभरलाई पनि चाहिन्छ, खलासीलाई पनि चाहिन्छ, मालिकलाई पनि चाहिन्छ, नोकरलाई पनि चाहिन्छ होइन, पढेकालाई पनि चाहिन्छ, शिक्षितलाई पनि चाहिन्छ, अशिक्षित सबैलाई चाहिन्छ यो।
चाहिन्छ सबैले असुरक्षित रूपमा गरेपछि हजुर हजुर
अनि यो कुरामा चाहिँ किन फोकस नभएको त भन्ने मेरो चाहिँ अनुरोध यहाँको तत्त स्थानीय निकायहरूलाई चाहिँ नि यति मात्र मेरो गुनासो हो। मुख्य गर्नुपर्ने भनेको त नीलकण्ठ नगरपालिकाले नै गर्नुपर्छ कि मलाई जहाँसम्म लाग्छ। यो भएको चाहिँ नि तपाईँको अब दुईवटा नगरपालिका रहेछ हाम्रो जिल्लामा, अनि अर्को चाहिँ नि कति 8-9वटा कति गाउँपालिका रहेछ।
हो, ठुलो हजुर, एउटा जिल्लाभरिको हजुर, धुनीबेसी र नीलकण्ठ
त्यो एउटा समन्वय समिति बनाएर त्यहाँबाट चाहिँ नि के के गर्नुपर्ने कार्यक्रम, कुन जिल्ला कुन चाहिँ गाउँपालिकामा कतिजना छ भन्ने कुराहरू निकालेर अहिले हामीसँग भएको 104जना मध्येमा चाहिँ तपाईँको चाहिँ नि प्रत्येक गाविसबाट छ भने 2जना 3जना प्रत्येक गाविसबाट छ भने
तथ्याङ्क निकालेर प्रत्येक भनेपछि चेक नगरेको अब कति छ कति छ होला भित्रभित्रमा त हजुर।
कति छ कति छ तपाईँको। अनि त्यो चेक गरेर औषधि खानेहरू पनि भेदभावको डरको कारणले गर्दाखेरि, नोकरी कारणले गर्दाखेरि कोही चाहिँ नि कास्कीबाट, कोही काठमाडौँबाट, विभिन्न त्यहाँको चाहिँ नि अस्पतालहरूबाट खानेहरू कति छ कति। अस्ति यहाँ लकडाउन हुने बेला 427-28जना पुग्यो भनेर मलाई यहाँको काउन्सिलर सर जिल्लामा बाहिर खाइरहेको लकडाउनको बेलामा त अब चाहिँ नि भएन, अनि अप्ठ्यारो पऱ्यो, अनि काठमाडौँदेखि हिँडेर आयो नि त मान्छेहरू गाउँ गाउँमा, आफ्नै गाउँ प्यारो भयो सबैजनालाई, आयो त्यतिखेर आफ्नो परिवार प्यारो हुन्छ सबैजनालाई, आफ्नो शरीर जीवनको प्यारो हुन्छ, आयो कोरोनाबाट बच्नलाई।
यहीँ जिल्लामा पहिला चाहिँ बाहिर खाइराख्नु भएको थियो यस्तो औषधि, बाहिर जाने कुरा नै भएन। हो हो हो, गाह्रो हुन्छ जस्तो
त्यो आउँदाखेरि चाहिँ यहाँ औषधि बाँड्नलाई हम्मे हम्मे भयो। हामीसँग त स्टक त 104जनाको मात्र हो नि त, हामीले 400-500जना औषधि बाँड्नु पऱ्यो तपाईँको, होइन?
हो।
हो, यो अवस्था यो एकीकृत गर्नु, त्यो मान्छेहरू छरपष्ट भएर खाएकोहरूलाई कसरी औषधि उपलब्ध गराउने? अब तपाईँको अहिलेको तथ्याङ्कको कुरा गर्ने हो भने अहिले जुन 104जनामा तपाईँको 47जना चाहिँ नि पुरुष छन्, 47जना महिलाहरू छन्, होइन?
हजुर, महिला
अहिले यहाँ खाइरहेको रिसेन्टली औषधि खाइरहेको मान्छेहरू है तपाईँको।
हजुर,
अनि तपाईँको चाहिँ उहाँहरूबाट जन्मिएको बच्चाहरू चाहिँ तपाईँको चाहिँ नि पुरुष बच्चाहरू जो 16 वर्षभन्दा मुनिका उनीहरू 9जना छन्, होइन?
मुनिका
तपाईँको चाहिँ नि सानो नानी बहिनी छोरी चाहिँ नि तपाईँको चाहिँ नि 11-12 वर्षको 1जना छन्, टोटल गरेर 104जना हो। यिनीहरूको चाहिँ नि 104जना यो छ भनेदेखि चाहिँ नि अर्को चाहिँ तपाईँको जुन यो काठमाडौँ, कास्की, चितवन तपाईँको विभिन्न निकायबाट जुन औषधि खाइरहेको मान्छेहरू यो ठाउँमै आएर बस्यो भने त यो जिम्मेवारी त कसले लिने? धादिङ पुलिसले त लिने होइन नि, यो जिल्लाको समस्या हो नि, यो जिल्लाको राजनीतिक दलको समस्या हो, यो जिल्लाको चाहिँ नि स्थानीय तहको स्थानीय सरकारको चाहिँ नि हो, यो हरेक नागरिकको चाहिँ जिम्मेवारी हो, यो जो कोहीलाई नै हुनसक्छ कि यो कुराहरू, होइन र?
धादिङ होइन हो, जिल्लाको स्थानीय तहहरूको समस्या हो हजुर। पछि जो कोहीलाई पनि हुनसक्छ, त्यसको लागि हजुर जिम्मेवारी हो हजुर।
नयाँहरू हुन नदिउँ, पुरानो भएकोहरूलाई औषधि दिउँ, बाँडौँ, उनीहरूलाई व्यवस्थित गरौँ, उनीहरूको चाहिँ एउटा गुणस्तरीय जीवन बनाऊँ भन्ने कुरामा सबैजना यो त गर्ने नै हो भने राजनीतिक दलहरूको लागि पनि एउटा एजेन्डा हो यो, तपाईँको एउटा मुद्दा नै हो कि यो तपाईँको।
एजेन्डा हो, एउटा मुद्दा हो हजुर।
उहाँले घोषणापत्रमा पनि राख्न सक्नुहुन्छ। तपाईँको जिल्ला जनस्वास्थ्यमा चाहिँ म आज अहिले चाहिँ मेरो को हुनुहुन्छ त्यहाँको प्रमुख, मैले दुई तिनवटा कार्यकाल सकाएर दुई तिनजना जानु भइसक्यो। त्योभन्दा पहिला पहिलाको चाहिँ नि जिल्ला जनस्वास्थ्य प्रमुखहरूसँग मेरो एभ्री डे चाहिँ नि मेरो कन्भर्सेसन भइरहन्थ्यो, हामी छलफल भइरहन्थ्यो, सल्लाह हुन्थ्यो, यसरी गर्नु पऱ्यो गुरुङजी, यहाँ फलाना ठाउँमा दुईजना भेटेको छ, औषधि खुवाइदिनु पऱ्यो, लगिदिनु पऱ्यो। म आफै स्कुटर लिएर मोटरसाइकल लिएर कुदेर गाउँमा हिँडेर गएर लिएर आएर बिरामी छ भने बोकाएर लिएर आएर गाडीमा हालेर लिएर आएर गरेको छु।
हजुर,
तर त्यो म एक्लैले गर्ने भनेको मलाई केही पैसा चाहिँ नि मेरो संस्थाको लागि दिएको, ग्लोबल फन्डले दिएको, अन्य साझेदारी सङ्घ संस्थाले दिएको पैसाले मैले गर्नु सक्छु कि त्यो कुराहरू।
संस्थाहरूले दिएको
तर एज अ होललाई त म गर्न सकिन्न नि।
एच एन्ड एभ्री people सबैले त गर्न सक्दैनन् हजुर।
अनि त्यसको लागि चाहिँ एउटा मेकानिजम चाहिने, एउटा पूर्वाधार त चाहियो नि तपाईँको, होइन?
पूर्वाधार चाहियो हजुर,
जस्तै कि तपाईँको जुन उसलाई चाहिँ त्यहाँ चाहिँ उपचार गर्नुलाई पैसा के चाहिएला, त्यो ल्याउनलाई के चाहिएला, बच्चाको लागि के चाहिएला, कस्तो के भन्ने कुराहरू, उनीहरूको जीविकोपार्जनको कुराहरू छ। यो बच्चाहरूलाई तपाईँको 1 रुपियाँ दिँदैन नि स्थानीय निकायले, 1 रुपियाँ दिँदैन। हामीहरूले रोइ कराई गरेर वर्षको महिनाको 1000 दाम दिन्छौँ यो तपाईँको चाहिँ टोटल यो बच्चाहरूलाई, होइन?
सङ्क्रमित चाइल्डहरूलाई बच्चाहरूलाई हजुर
तपाईँको यो चाहिँ नि अहिले जुन 104जना एआरबी खाने छन् नि, तिनका चाहिँ नि त्यो त उनीहरूको चाहिँ नि जीविकोपार्जनको निमित्त उनीहरूलाई छुट्टै प्रकारको कार्यक्रम बनाइदिनु पर्थ्यो। यहीँ स्थानीय यदि गर्ने नै हो भने राजनीतिक पनि त सेवै त हो, होइन र?
गर्ने नै हो भने हजुर सेवा नै हो हजुर।
गर्ने नै हो भने त्यो गऱ्यो भने पुग्छ कि यहाँनिर तपाईँको उहाँहरूले।
एकदम
जस्तै कि यो बच्चाहरूलाई चाहिँ नि 1000 दाम चाहिँ मैले चाहिँ नि ग्लोबल फन्डसँग चाहिँ त्यो रोइ कराई चिच्याएर 1000 दाम चाहिँ मैले बच्चाहरूलाई चाहिँ उनीहरूको डाइरेक्ट उनीहरूको एकाउन्टमा आउँछ, उनीहरूले हालिदिन्छ, सेभ the चिल्ड्रेनले 1000 दाम हालिदिन्छ।
हजुर
त्यो त पर्याप्त छैन।
छैन,
त्यसमा अर्को 2000 जति स्थानीय निकायले थपिदिनु, 10जना बच्चालाई कति जान्छ र?
त्यही त
उसको जीवनमा चाहिँ उसले ऊ एउटा चाहिँ नि स्वस्थ जीवन चाहिँ नि जिउनुको लागि धर्मै त हो यो।
धर्मै हो हजुर,
कहीँ त जानु पऱ्यो नि, केही त गर्नु पऱ्यो। एजेन्डा त यो हो नि, राजनीति गर्नु यो पनि एउटा मूलधारा एजेन्डा, मूल एजेन्डा हो क्या तपाईँको।
त्यही त हो, एकदम एकदम
म उहाँहरूलाई त्यही नै म एकदम तपाईँको टेलिभिजन मार्फतबाट एकदम 10वटा जोडेर बिन्ती गर्न चाहन्छु कि म एकदम चाहिँ नमन गरेर उहाँहरूलाई के भन्छु भन्दाखेरि यो हामीलाई गरिदिनुहोस्।
हामीले चाहिँ नि हाम्रो स्वार्थपूर्तिको लागि भनेकै होइन, मेरो स्वार्थपूर्तिको लागि भन्नुहुन्छ भने म चाहिँ नि करिब करिब यो अब 55देखि 60को बिचको उमेरको मान्छे हो।
हजुर।
मैले 64 सालदेखि यहाँ यसरी काम गरिराखेको छु, मैले तपाईँलाई भनिहालेँ होइन।
हजुर।
मैले यहाँको चाहिँ नि राजनीतिक दलका नेताहरू पनि चिन्छु, मैले पुराना पुरानालाई चाहिँ नयाँ मैले धेरै प्रयास गरेँ क्या, धेरै कोसिस गरेँ होइन। मैले त अझ के सम्म भनेको थिएँ, एउटा सानो एउटा चाहिँ हामीलाई चाहिँ एउटा केयर होम जस्तो बनाइदिनुहोस्, प्रति जग्गा छ होइन। बरु म कतैबाट डोनरबाट अथवा चाहिँ साथीभाइबाट पैसा उठाएर ल्याएर म टहरा बनाउने यो गर्ने म आफै पनि कोसिस गर्छु, तपाईँहरूले सहयोग गरिदिनुहोस्। उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, सक्नुहुन्न नसक्नेहरू त्यहाँ आएर बस्छन्, भेदभावमा परेकोहरू त्यहाँ आएर बस्छन्।
त्यहाँनिर बस्छन्। हो।
अनि त्यसलाई चाहिँ स्थानीय निकायमा हामी चाहिँ त्यहाँ के भन्छ निवेदन गर्छौँ, रिपोर्ट गर्छौँ। अनि स्थानीय निकायका प्रहरी, स्थानीय चाहिँ कार्यालयका मानिसहरू होइन, उहाँहरू गएर चाहिँ त्यो के हो भन्ने कुरा मुद्दामा बुझेर त्यो गरेर अनि के हो भने त्यो कुरालाई मिलाउने, यो गर्ने त्यो गर्ने, दण्ड दिने, सजाय दिने अथवा मेलमिलाप गराइदिने उहाँहरूको काम हो। तर हामीले चाहिँ एउटा सेल्टर होम बनाउने भने पनि ट्राई गरेको हो। त्यतिखेर धेरैले हुन्छ भने आश्वासनमा दियो। तर मैले के सोचेँ भन्दाखेरि म धेरै वर्षको 64 सालदेखि लिएर म करिब करिब चाहिँ यो भुइँचालो आउनुभन्दा पहिलासम्म चाहिँ मैले भुइँचालो आउने बेलामा यो सबैजनालाई मैले सहयोग गरेको छु भने उहाँहरूले अहिले पनि के मैले कतिजनाको त्यो घर भत्केको सर भत्केको लागि चाहिँ म आफै चाहिँ नि गएर चाहिँ निवेदन दिइदिने, यो गरिदिने, कति किस्ता किस्ता 50,000 55 त्यस्तो कामसम्म गरेको छु। त्यो मेरो व्यक्तिगत काम होइन कि त्यो त के भन्दाखेरि मैले पनि सोसियल वर्क गरेको हो, मैले पनि सामाजिक सेवा नै गरेको हो।
हजुर। होइन, हजुर।
म त त्यही माथि त्यही झुन्डको त्यही समुदायको मान्छे परेँ, मलाई पीडा थाहा छ नि होइन।
समुदायको मान्छे हजुर।
कतिजना हातमुख जोड्न गाह्रो छ, अप्ठ्यारो छ, तिनीहरूलाई जीविकोपार्जनको लागि केही चाहिँ कुखुरा पाल्ने, बाख्रा पाल्ने, खेतीपाती गर्ने त्यस्तो खालको चाहिँ नि केही तालिमहरू दिने त्यो गर्ने हो भने त उनीहरूले सहज रूपमा जीवन एउटा नमुना बनाइदिनुहोस् न हामीलाई।
गाह्रो छ। व्यवसायिक, हजुर।
हामीले पनि केही मैले गरिरहेको छु त। म जस्तो चाहिँ नि अहिले एचआइभीसँग पहिला कोही पनि थिएन यहाँ। अहिले तपाईँले भन्नुहोस्, म चाहिँ यहाँ 20जना मान्छे अहिले भर्खर ल्याइदिन्छु टेलिभिजनमा बोल्ने मान्छे। हिजो एचआइभी सङ्क्रमित भनेर भेदभाव गरेर चाहिँ घरमा लुकेर बसेकाहरू, बाउलाई पनि थाहा छैन, बुढीलाई थाहा छैन, छोरालाई थाहा छैन।
लुकेर बस्ने मान्छे
त्यो त्यसरी चाहिँ गर्दा लुकाएर बस्दाखेरि तपाईँको के भयो भने बुढीलाई पनि सर्यो, जन्मिने बच्चालाई पनि सर्यो।
पनि सर्यो, त्यसरी नै झन्
यदि चाहिँ बुढीको कोही चाहिँ सेक्सुअल पार्टनर छ भने उतै पनि सारिदियो, बुढाको सेक्सुअल पार्टनर उता नि सारिदियो।
अरू भयो भने सारिदियो।
यसरी चाहिँ यो विध्वंस रूपले चाहिँ तपाईँको चाहिँ यस्तो विकराल बन्ने समस्यामा थियो कि हामीहरू खासै अझ भन्ने अझ पनि छ यो नेटवर्किङ के होइन।
अझै पनि छ। हजुर।
अझ अहिले चाहिँ एकदम साइलेन्ट टाइपले छ।
हजुर।
हिजो चाहिँ एकदम
तीव्र रूपमा रेपिड।
एकदमै चाहिँ त्यस्तो थियो भने अहिले चाहिँ अलिकति सूक्ष्म तरिकाले छ कि यो कुराहरू होइन।
हजुर।
यसमा चाहिँ अलिकति स्थानीय निकायले अब त्यो राजनीतिक दल पनि पर्न सक्छ, सबै जो पनि पर्न सक्छ कि सबैले गर्नु पऱ्यो कि यसको लागि। हामी धादिङ प्लसमा के गर्न आएछ, कसो गर्न आइरहेछ भन्ने कुराहरूमा उहाँले पनि अलिकति के चासो राखिदिनु पऱ्यो कि हामीलाई हातेमालो गरिदिनु पऱ्यो कि हामीलाई, ताकि हामीलाई पनि केही ऊर्जा होस्, के सजिलो होस्, सहज होस् होइन।
हजुर। चासो राखेर हो, सहज होस्। हजुर।
हामीले पनि एकदम के भन्छ काम गरेको कुराहरूमा चाहिँ हामीले जुन एउटा कन्ट्रिब्युसन योगदान गरिरहेको हुन्छ नि कसै एउटा बिरामीको लागि, त्यो रिपोर्टिङ गर्ने एउटा पनि हामीले गर्नुपर्ने, यो गर्नुपर्ने, कहाँनिर गर्नुपर्ने त्यो पनि गर्छु कि हामी सबै कुराहरू गर्छु। तर त सहभागी त हुनु पऱ्यो नि कुनै न कुनै कुरोबाट। यो सबैको समस्या हो नि, यो त के भन्छ धादिङ प्लसको मात्र समस्या होइन, तपाईँको टेलिभिजनको मात्र समस्या होइन नि, यो सबैको हातेमालो गरौँ न त भन्ने मेरो चाहिँ एउटा चाहिँ के भन्छ उहाँहरूप्रति चाहिँ मेरो एकदम अनुरोध, मेरो जिज्ञासा, मेरो निवेदन यही नै छ मेरो चाहिँ उहाँहरूको लागि।
हजुर। हो। एउटा
गरिदिनुहोस् हाम्रो लागि, मेरो व्यक्तिगतको लागि गर्ने होइन, यो जिल्लामा रहेको एचआइभी सङ्क्रमण भएका व्यक्तिहरूको लागि सहयोग र नभएकोहरूलाई चाहिँ नि सचेतना जनचेतनामूलक कार्यक्रमहरू गरेर सहयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
व्यक्तिहरूको लागि सचेतना जनचेतनामूलक अरूले बचाउँ। हजुर। अब अन्त्यमा हामी एचआइभी एड्स रोगको बारेमा हजुरले सबै भनिसक्नुभयो होइन।
हजुर,
यो रोग चाहिँ के कस्तो कारणले सर्छ होला, यसलाई यस्तो यस्तो गर्न पायो भने तपाईँहरू बच्न सकिन्छ भनेर यहाँ मार्फत हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई भनिदिनुहोस् न।
यस्तो के छ भन्दाखेरि अब मैले यो अलिकति बोल्दाखेरि चाहिँ नराम्रो सुन्न आउला होइन।
हजुर।
यदि कोही विदेशमा दाजुभाइहरू हुनुहुन्छ अथवा दिदीबहिनी हुनुहुन्छ, दिदीबहिनीको श्रीमान यता स्वदेशमा हुनुहुन्छ, दिदीबहिनी विदेशमा हुनुहुन्छ, अथवा चाहिँ नि विदेशमा दाजुभाइ हुनुहुन्छ, स्वदेशमा दिदीबहिनी हुनुहुन्छ भने विदेशबाट आएको मान्छेले चाहिँ एकचोटि नै एचआइभी टेस्ट गर्नुहोस्।
टेस्ट गर्नु पर्यो। हजुर।
गरिसके पछाडि चाहिँ उसले चाहिँ त्यो
आफ्नो फ्यामिलीसँग सेक्सुअल रिलेसन राख्नु यहाँ पूर्व त्यो के अरे चेक गरेर अनि मात्रै।
राख्नुभन्दा पूर्व चाहिँ टेस्ट गर्नुहोस्,
हजुर। त्यसरी त्यो अनुसार।
त्यसरी टेस्ट गर्नुहोस् होइन।
हजुर। एउटा
त्यस्तो खालको भयो एउटा कुरा। अब यो सर्ने भन्ने कुरा चाहिँ त्यो असुरक्षित यौन सम्पर्क भयो एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ तपाईँको सुईद्वारा लागु पदार्थ लिनेहरूलाई उनीहरूलाई सर्छ होइन।
यौन सम्पर्क मेन। हजुर। हजुर।
अब सेक्सुअल भनेपछि अब एमएसएमटिजी भन्छ नि, त्यो समलिङ्गी साथीहरूको, उहाँहरूको पनि त्यही नै सेक्सबाट नै भयो, अनसेफ सेक्स गर्नु भएन, सुरक्षित यौन सम्पर्क गर्नु पऱ्यो होइन।
हजुर।
अर्को चाहिँ एउटा चाहिँ प्रेग्नेन्ट मदर टु चाइल्ड भनेर भन्छ, त्यो चाहिँ कोखबाट चाहिँ नि जन्मेको बच्चाहरूलाई त्यसको लागि चाहिँ तपाईँको PMTCT भन्ने चाहिँ नि त्यो चाहिँ नि विधि छ, हाम्रो यो धादिङ अस्पतालमा पनि गर्छ त्यो।
हजुर, सङ्क्रमित आमाको कोखबाट जन्मेको बच्चामा।
अनि त्यो PMTCT गऱ्यो भने चाहिँ त्यो यदि बच्चा गर्भमा सङ्क्रमित आमाको बच्चामा गर्भमा आएको छ भने त्यो बच्चालाई चाहिँ हर प्रयासबाट चाहिँ हाम्रो जिल्ला अस्पतालबाट पनि हामीहरूले चाहिँ त्यो पहल गरेका छौँ, अनि विभिन्न सङ्घ संस्थाले पनि गरेको छ। यतिसम्म त यो मेकानिजम चाहिँ छ कि अनि त्यो बच्चालाई चाहिँ प्रभावित सङ्क्रमित नहुनुबाट चाहिँ जोगाउने कामहरू गरेको छौँ होइन।
हजुर।
त्यस्तो काम तर त्यो पूर्ण रूपले भएको छैन कि, धेरै सफल भएको छ तपाईँको, धेरै नै सफल छ त्यो।
त्यो कतिको सफल भएको छ त? हजुर।
अनि अर्को चाहिँ तपाईँको यो प्रेप भनेर भन्छ होइन, प्री एक्सपोजर प्रोफाइल्याक्सिस भन्छ होइन।
हजुर। हजुर।
यो चाहिँ के भन्दाखेरि चाहिँ नि सङ्क्रमित हुनुभन्दा पनि पहिला नै औषधि खाने के, मैले कुनै रिस्क बिहेभियर गर्दैछु भन्ने कुराहरू होइन।
हजुर, पहिला नै। हजुर। हजुर।
अनि यो यस्तो खालको चाहिँ नि यो साइन्समा चाहिँ यति डेभलप भएर गइसकेको छ कि, तर हामी चाहिँ नि के छौँ भन्दाखेरि हामीहरूको सङ्गठन नभएको कारणले गर्दाखेरि के हामीलाई चाहिँ नि हाम्रो यहाँ चाहिँ नि त्यो जस्तो खालको के हुन्छ तत्त स्थानीय निकायबाट चाहिँ त्यस्तो खालको चासो नभएको कारणले गर्दा यो जति पनि साइन्टिफिक चाहिँ नि डेभलपमेन्ट भएको छ नि यो कुराहरू कसैलाई पनि थाहा छैन कि यहाँको सीमित डक्टरहरूलाई थाहा होला, नर्सहरूलाई थाहा होला, त्यो चाहिँ फ्लो हुनु पऱ्यो कि त्यो कुराहरू के, त्यो कुरा चाहिँ सबै सम्म चाहिँ पुऱ्याउनु चाहिँ एउटा पहुँच हुनु पऱ्यो होइन र।
धेरै पछाडि नभएको। हजुर।
तपाईँको महिनामा एकचोटि भयो भने राखिदिनु पऱ्यो नि टेलिभिजन कार्यक्रम, त्यसको पैसा कसले पेड गरिदिने हो होइन र?
हो। हजुर।
अथवा रेडियो प्रोग्राम राख्ने हो कि त्यसको पैसा कसले पेड गरिदिने? हामी आएर बोलिदिन्छौँ, डक्टर साहबहरू आएर बोलिदिनुहुन्छ यहाँनिर, नर्स दिदीबहिनी आएर चाहिँ नि जो मान्छे चाहिँ नि एआरबीको काउन्सिलर आएर बोलिदिनुहुन्छ मजासँग उहाँहरूले होइन। तर उहाँहरूलाई चाहिँ यहाँसम्म ल्याउने चाहिँ को त?
हो, त्यसको लागि फेसिलिटी।
त्यो फेसिलिटी त हुनु पऱ्यो नि। त्यो कसको लागि गर्ने भने समग्र हामी जिल्लावासीको लागि गरिरहेको छौँ, नेपालको लागि गरिरहेको त्यो होइन र।
हजुर, हो। जिल्लावासीको लागि। हो।
यो कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि यसमा सबभन्दा ठुलो चाहिँ के भन्दा चासो राख्नु पऱ्यो कि चासै छैन यहाँनिर के होइन।
चासो। हो, मेन कुरा चासो नै हो।
तर यो यसलाई चासो राख्ने हो भने उहाँहरूको राजनीतिक एजेन्डा बनाएर लान सक्नुहुन्छ र यदि राजनीतिक दलहरूले यसलाई चाहिँ एउटा राजनीतिक मुद्दा बनाएर उहाँले घोषणापत्रमा सम्म राख्न सक्नुहुन्छ भने उहाँहरूको नीतिमा सम्म राख्न सक्नुहुन्छ उहाँहरूले यो कुराहरू।
हजुर।
परिवर्तन त त्यतिकै हुँदैन नि, परिवर्तन गर्न त व्यवहारमा हुनु पऱ्यो।
हुँदैन। हो।
यो कुरा गर्न म चाहिँ उहाँहरूलाई चाहिँ एकदम नमन गरेर चाहिँ उहाँहरूलाई चाहिँ म अनुरोध गर्छु कि चाहिँ एकदम अपेक्षा पनि लिएको छु मैले चाहिँ होइन।
हजुर।
जस्तै हाम्रो नीलकण्ठ नगरपालिकाको मेयर साहबसँग चाहिँ म भेट्ने एउटा जुन जुर्यो समय मिल्यो भनेदेखि चाहिँ उहाँले मलाई समय दिनु भने म भेट्छु भन्ने पनि मैले एउटा अपेक्षा राखेको छु। समयले उहाँले दिनु सक्नुहुन्छ कि हुँदैन होइन, उहाँसँग म पुग्नु सक्नुहुन्छ कि हुँदैन। र उहाँलाई म यही टेलिभिजन मार्फतबाट पनि उहाँको चाहिँ मैले सुनेको उहाँ चाहिँ यो नगरपालिकाहरूको चाहिँ नि महासङ्घको पनि उहाँ महासचिव हुनुहुन्छ रहेछ, मैले एउटा सूचना पाएँ होइन।
हजुर।
उहाँले गर्नु सक्नुहुन्छ कि चाह्यो भने सबै यो कतिवटा गाउँपालिका छ, 10-12वटा गाउँपालिका, दुईवटा नगरपालिका मिलेर एकीकृत कार्यक्रम बनाएर चाहिँ नि त्यसलाई कसरी सही ढङ्गले एकदम चाहिँ नि पारदर्शी ढङ्गले होइन, एकदम चाहिँ नि त्यो वैज्ञानिक ढङ्गले कसरी चाहिँ त्यो यो कार्यक्रमलाई चाहिँ नि हामीले उस गर्नु सक्छौँ, सञ्चालन गर्न सक्छौँ र यो कार्यक्रमबाट के चाहिँ उपलब्धि गराउन सक्छौँ भने उहाँले चाह्यो भने सक्नुहुन्छ यो कुराहरू। उहाँलाई यो टेलिभिजन मार्फतबाट पनि म एकदम तपाईँको चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर। यो एचआइभी एड्स लाग्ने कारणहरू लगभग भनिसक्नुभयो। यसलाई चाहिँ बच्ने उपायहरू चाहिँ के के हुनसक्छ? यस्तो यस्तो गऱ्यो भने चाहिँ त्यो पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ थोरै अन्त्यमा।
बच्न सक्ने चाहिँ तपाईँको यता प्रश्न छैन। बच्न सक्ने भनेको चाहिँ कसैले चाहिँ नि एकभन्दा अर्कोसँग चाहिँ नि महिलाले होस् अथवा पुरुषले होस् होइन, कन्डम प्रयोग गर्नु पर्यो, सेफ तपाईँ सुरक्षित यौन सम्पर्क गर्नु पर्यो होइन।
हजुर, सेक्सुअल रिलेसन नराख्ने पुरुषले होस्। हजुर। सुरक्षित रिलेसन।
अनि अब चाहिँ नि एकभन्दा दुईजनासँग चाहिँ नि के भन्छ आफूलाई चाहिँ नि सिरिन्ज लागु पदार्थ खाने मान्छे चाहिँ यहाँ म एउटा मात्र होला धादिङमा होइन एचआइभी भएको, तर प्रायः चाहिँ माइग्रेन्ट वर्करहरू हो।
हजुर।
उहाँहरू चाहिँ त्यो के भन्छ यो असुरक्षित यौन सम्पर्कबाट नै भएको भन्ने चाहिँ बुझिन्छ अहिलेसम्मको चाहिँ होइन। एक दुईजना चाहिँ हामी चाहिँ इन्जेक्टिङ ड्रग युजरहरू पनि छौँ।
हजुर। हजुर।
त्यो सुई चाहिँ नि साँडासाँड नगर्ने तपाईँको होइन। यदि चाहिँ नि एचआइभी सङ्क्रमित महिलालाई चाहिँ नि आफ्नो चाहिँ नि गर्भमा बच्चा ल्याउने इच्छा छ, चाहना छ, बच्चा जन्माउने इच्छा छ भने राम्रोसँग चाहिँ नि एआरटी क्लिनिकमा गएर अथवा धादिङ प्लसमा आएर अथवा चाहिँ नि धादिङ जिल्लाको डक्टरसँग भेटेर चाहिँ नि उहाँले के भन्छ, कतिसम्म उहाँले चाहिँ नि त्यो उहाँलाई चाहिँ नि के भन्छ इनपुट गर्न सक्नुहुन्छ, कतिसम्म बुझाउन सक्नुहुन्छ। उहाँले त्योभन्दा पनि सकेन भने रेफर गरिदियो भने रेफर गर्ने ठाउँ गर्नु पनि जानु पऱ्यो। काठमाडौँमा प्रसुति गृहमा पठाउनु जानु पऱ्यो नि, आफूलाई बच्चा चाहिन्छ भने त जानु पऱ्यो। अनि त्यहाँबाट उहाँले चाहिँ के गर्छ भने PMTCT चाहिँ मेथडमा त्यो ट्रिटमेन्टको चाहिँ थेरापेटिकमा राखेर गर्व गर्नुहोस् भन्छ।
हो हजुर।
अनि उहाँलाई 3-3 महिनामा चेक जाँच गर्ने, बच्चालाई के छ पेटमै हुँदादेखि उहाँलाई त्यसरी जोगाइदिन्छ उहाँहरूले।
हजुर।
उहाँहरूको आफ्नै पूर्वाधारहरू के के छ, उहाँहरूको चाहिँ त्यो विधिहरू फरक छ होइन, त्यसरी गर्नु पऱ्यो जोगिनुको लागि होइन। तर के छ भन्दाखेरि हाम्रो यस्तो खालको चाहिँ एउटा ट्रेन्ड छ कि होइन, अहिले मैले भर्खरै अहिले बाहिर गएर चाहिँ एउटा सानो भाइलाई, 12 वर्षको भाइलाई होइन, अथवा चाहिँ नि मेरै घरको बुढीलाई भन्नुहोस् न, जा त त्यहाँ गएर तिमीले जाऊ त, तिमीले त्यहाँ गएर चाहिँ नि एक बट्टा चुरोट र चाहिँ नि गुर्खा चाहिँ नि 4 प्याकेट लिएर आऊ भने मेरो बुढीले किन ल्याइदिन्छ?
हजुर। ल्याइदिन्छ।
मेरो बुढीलाई चाहिँ नि जाऊ त त्यहाँ गएर म 2 प्याकेट कन्डम लिएर आउनु, मेरो बुढी मान्दैन भने।
मान्दैन हो, मान्छेको यो एकदम कन्सेप्ट
यो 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 सचेतनाको अभिवृद्धि नै भएन के तपाईँको।
हो। हजुर।
त्यो सानो बालकलाई पठायो भने रक्सी दुई क्वार्टर लिएर आइज, रजनीगन्धा चाहिँ नि 4वटा अनि चुरोट चाहिँ नि 10वटा अनि छैला 10 रुपियाँको लिएर आइज भने त्यसले तुरुन्तै ल्याइदिन्छ।
हजुर।
जा त बाबु कन्डम लिएर आइज भने ल्याइदिँदैन त्यसले।
तुरन्तै।
मलाई पनि भने म ल्याउँदिनँ भने, तर म ल्याउँछु के, मैले बुझेको छु के यसले कस्तो खालको जोखिमबाटसम्म बचाउँछ भन्ने कुरा।
हो हो। हजुर।
ती त जम्मै रक्सी, पानपराग, गुट्खा, चुरोट भनेर जोखिम गर्ने कुरा हो नि जीवनलाई होइन र, त्यो त बचाउने कुरा हो नि।
जोखिम हो। हजुर हो।
यो साथमै बोकेर हिँड्नुपर्छ, साथमै बोकेर हिँड्नु पर्यो होइन र,
हो। हो एकदम। हजुर। मान्छेको त्यो कन्सेप्ट चाहिँ एकदम वृद्धि गर्नु पर्यो, न्यारो थिङ्किङ नगर्ने होइन, अलिकति त्यो कन्डम भन्ने बित्तिकै ओहो टाइपको त्यस्तो फिलिङ्सबाट चाहिँ मान्छेलाई अलिकति अगाडि बढाउनु पर्यो भने।
पर्यो, त्यो गर्नुपर्छ।
हजुर। हजुर मेन।
बच्नुको लागि यो त गर्नै पर्यो नि।
मेन हजुर एकदम।
अनि एकभन्दा दुईसँग सब चाहिँ नि यौन सम्पर्क गर्नु भएन, असुरक्षित गर्ने हो भने आफ्नो जो सेक्स पार्टनर छ उसँग गर्नु पर्यो, त्योभन्दा वर्ष अरूसँग गर्नु पऱ्यो भने कन्डम युज गर्नु पर्यो। तपाईँको
अरू यो ब्लडहरू के अब मान्छेहरू आकस्मिक रूपमा दुर्घटनाहरू भयो भने कोही कोही मान्छेहरूले एचआइभी सङ्क्रमितहरूको त्यो ब्लड मार्फतबाट पनि एचआइभी सर्ने भन्ने छ, त्यो चाहिँ कस्तो?
जस्तो मलाई एक्सिडेन्ट भयो भने मैले एचआइभी सङ्क्रमित हुँ भनेर भन्नु पऱ्यो के,
हजुर। हो आफूले त्यो हजुर इन्स्टेन्ट दिनु पऱ्यो भने पनि।
भन्नु पऱ्यो मैले। अथवा अहिले त के, अहिले त मेथडै छ तपाईँहरूको, उहाँहरूले चाहिँ मलाई एक्सिडेन्ट भएर मेरो रगत बगिरहेको छ नि, मेरो सबै टेस्ट गर्छ नि, एचआइभी, हेपाटाइटिस बी, सी जम्मै के के गर्नुपर्ने सब चिज टेस्ट गर्छ उहाँहरूले, अब डक्टरहरूले होइन।
हजुर।
अनि अहिले त तपाईँको जुन कोभिडले गर्दाखेरि हरेक प्रिकसनहरू एकदम चाहिँ नि 100% गर्नुहुन्छ उहाँहरूले। चाहिँ त्यो के भन्छ ऊ लगाएर के अरे फेस सिल्ड लगाएर, तपाईँको ग्लोभहरू लगाएर, मास्क लगाएर होइन, तपाईँको दुनियाँ त्यो गर्छ होइन।
हजुर फेस सिल्ड लगाएर।
तर त्यो मान्छेले पनि भन्नु पऱ्यो के, सङ्क्रमितले नै भन्नु पऱ्यो, अथवा चाहिँ नि के भन्छ नीतिगत रूपमा पनि अस्पतालका चाहिँ कर्मचारीहरूले, डक्टर नर्सहरूले पनि त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो।
हजुर।
कसैले कसैलाई एउटा त एक्सिडेन्ट भएर हात काटेर चाहिँ तपाईँको चाहिँ नि ऊ भइरहेको हुन्छ नि, ऊ त के भन्छ बोल्न नसक्ने बिमारी भइरहेको हुन्छ, बेहोस भइरहेको हुन्छ भनेपछि त्यसलाई चाहिँ नि बचाउने क्रममा चाहिँ त्यसलाई कुन प्रकारले के प्रकारले चाहिँ मैले चाहिँ प्रिकसन उसलाई चाहिँ नि के भन्छ जोगाउन सक्छु भन्ने कुराहरू म पनि जोगिनु पऱ्यो नि त।
उपायहरू हजुर।
एचआइभी सङ्क्रमितै हुनु परेन नि, तपाईँको ब्लड चाहिँ नि ब्लिडिङ, ब्लड बगिरहेछ, ब्लिडिङ भएर ब्लड चाहिँ ब्लिडिङ भइरहेछ भने त्यो ब्लड ब्लिडिङ हुनु भएको ठाउँमा यतिकै हातले झ्याप्प गरेर समात्ने कुरा आएन नि।
आएन हजुर एकदम।
प्रभावित सङ्क्रमित छैन भने पनि त ग्लोभ त लगाउनु पऱ्यो नि, कि केही न केही त रिस्क छ नि त्यहाँनिर, साइन्टिफिकली कुरा नै गर्ने हो भने हो।
पऱ्यो पऱ्यो। हजुर।
यो कुराहरूमा एकदम ध्यान दिनु पऱ्यो।
हजुर। हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन।
हजुर,
अन्त्यमा मैले सोध्न छुटेको क्वेसनहरू, यहाँले राख्न चाहेको क्वेसनहरू के अरे भनाइहरू, सुझावहरू केही छ भने जनता सामु राख्न सक्नुहुन्छ।
मैले चाहिँ के भन्छ मैले राख्नुपर्ने कुरैमा चाहिँ के भन्दाखेरि यदि एचआइभी सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एआरबी खाइँदै गर्नुभएका र अनि ती दाजुभाइ दिदीबहिनीहरू म के भन्न चाहन्छु भनेदेखि चाहिँ एचआइभी सङ्क्रमण हुनु जीवनको अन्त्य होइन यो बाबा, यो साहसिक जीवनको सुरुवात हो होइन र।
हजुर। एकदमै।
यो भन्न चाहन्छु कि यो भित्र थुप्रै कुराहरू छ, म त्यो नभनौँ अहिलेको लागि होइन। र अर्को कुरा के भन्दाखेरि चाहिँ हामी सबैजना मिलौँ होइन, यहाँका हरेक निकायहरू युवादेखि लिएर स्थानीय निकाय, राजनीतिक दलदेखि लिएर कानुन चाहिँ विदहरूदेखि लिएर सब अस्पतालका चाहिँ यो चाहिँ चिकित्सकहरूदेखि लिएर युवा आमा दिदीबहिनीका झुन्डहरू हामी सबै मिलेर एक गोलबद्ध भएर एउटा योजनाबद्ध एउटा नीतिगत रूपमा चाहिँ हामी एउटा चाहिँ कार्यक्रम नै सञ्चालन गरौँ न, यसलाई न्यूनीकरण गरौँ, निर्मूलीकरण गरौँ।
हजुर।
यो गर्नुको लागि चाहिँ हाम्रो मूल चाहिँ नारा नै यो के भन्दाखेरि मैले चाहिँ बनाएको नारा हो कि यो। मैले धेरै ठाउँमा म इन्टरभ्यू दिँदा यही नै भन्छु कि तपाईँको एचआइभी सङ्क्रमित भएकोहरूलाई मर्न नदिउँ, नभएकोलाई सर्न नदिउँ।
हजुर।
तर यो भएकोलाई मर्न नदिनु र नभएकोलाई सर्न दिनुलाई कार्यक्रम चाहिन्छ के।
हजुर।
त्यो कार्यक्रम चाहिनुको लागि चाहिँ हरेक निकायबाट आफ्नो आफ्नो क्षमता गच्छता अनुसारको चाहिँ एउटा बास्केट फन्ड बनाएर एउटा चाहिँ बास्केटमा फन्ड राख्ने, त्यो पैसा राखेर चाहिँ कहाँ कसलाई उपचार गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने। अहिले हेर्नुहोस्, एकल महिलाहरू श्रीमानलाई एचआइभी लाग्यो, श्रीमानले एचआइभी सार्दियो, श्रीमान मऱ्यो, उपचारको चाहिँ यो के भन्छ पहुँचमासम्म पुग्नु पाएन। त्यो एकल महिलाहरूले बिचरा चाहिँ नि गोरु जोत्नु परिरहेछ, तपाईँको गिटी कुटेर बच्चा पाल्न परिरहेछ।
हो, एकदम।
अनि त्यसलाई सही ठाउँमा चाहिँ उपयोग गर्नु पायो भनेदेखि चाहिँ त्योबाट पनि हामीले आय आर्जन गर्न सक्छौँ कि यहाँका निकायहरूले गर्न सकिन्छ कि उसलाई खेती गराउने हो कि के गराउने हो कि कुन चाहिँ सिपमूलक तालिम दिने हो कि हो, त्यस्तो खालको चाहिँ नि जीवन स्तर उकास्ने चाहिँ तपाईँको चाहिँ नि त्यो गऱ्यो भने तपाईँको राजनीतिक एजेन्डा बन्छ भने राजनीतिक दलको लागि।
गर्न सक्छौँ। हजुर।
यो तपाईँको नेपालमा मात्र होइन कि नेपालको एउटा नमुना चाहिँ जिल्ला बन्न सक्छ धादिङ। यही नै भन्न चाहन्छु म अन्त्यमा हजुरको।
दर्शकवृन्द, हामीले आजको कार्यक्रममा एचआइभी एड्स के हो त, यसको कारणहरू, यसबाट बच्ने उपायहरू लगायत विभिन्न विषयमा कुराकानी गरेका छौँ। सम्भवतः मलाई लाग्छ यहाँ यो कार्यक्रम हेरेर तपाईँहरूले एचआइभी एड्स सम्बन्धी धेरै नै जानकारी पाइसक्नु भयो होला भन्दै आजको कार्यक्रमबाट म लगायत क्यामेरामा पवित्र थापा मगर र हाम्रो गेस्ट धादिङ प्लसका अध्यक्ष चन्द्रप्रकाश गुरुङ पनि बिदा हुन्छौँ। नमस्कार।